वित्तीय लेखाविधि भनेको के हो, यसका विशेषताहरू के के छन्, यसका उद्देश्यहरू, यसका प्रकृति, कार्यहरू के के हुन् र यसका लिमिटेसन्सहरू के के हुन्, आजको यो भिडियोमा हामी यही विषयमा जान्नेछौँ। हेलो एभ्रिवान, नमस्ते and welcome to Learn with Saurabh। आजको यो कन्टेन्टमा प्रवेश गर्नुभन्दा अगाडि यदि यहाँहरूले लर्न विथ सौरभ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोला। र अब हामी लाग्नेछौँ आजको कन्टेन्टतर्फ। सबैभन्दा पहिला हामी हेर्नेछौँ फाइनेन्सियल अकाउन्टिङ। फाइनेन्सियल अकाउन्टिङको कन्सेप्ट, यसको धारणा के हो त, यसको अवधारणा के हो र यसको कन्सेप्टहरू के के हो, सबैभन्दा पहिला हामी आज यो हेर्नेछौँ। यसको कन्सेप्ट दोहोरो लेखा प्रणालीको माध्यमबाट, दोहोरो लेखा प्रणाली भनेको डबल इन्ट्री बुककिपिङ सिस्टम अथवा डबल इन्ट्री सिस्टमको माध्यमबाट कारोबारहरूको प्रारम्भिक अभिलेख तयार पार्ने भनेको स्टार्टिङ डकुमेन्टेसन गर्ने, सँगसँगै लेजर र सब लेजरहरूको निर्माण गर्ने, यस पछाडि सन्तुलन विवरण, ट्रायल ब्यालेन्स, आय विवरण, इन्कम स्टेटमेन्ट, वासलात, ब्यालेन्स सिट, यसलाई चाहिँ हामी स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन पनि भन्छौँ, आदिलाई तयार गरी कुनै पनि संस्थाको फाइनेन्सियल सिचुएसन, वित्तीय स्थितिको विश्लेषण भनेको एनालाइसिस र व्याख्या, व्याख्या भनेको डिस्क्रिप्सन, यसलाई डिस्क्राइब गर्ने कार्यहरू मार्फत वित्तीय कारोबार, वित्तीय कारोबार भनेको फाइनेन्सियल ट्रान्ज्याक्सन्सहरूको रेगुलर, नियमित र व्यवस्थित भनेको सिस्टमेटिक तरिकाले डकुमेन्टेसन राख्ने अकाउन्टिङ प्रोसेस नै चाहिँ हाम्रो फाइनेन्सियल अकाउन्टिङ हो। भनाइको मतलब डबल इन्ट्री बुककिपिङ सिस्टम जसले चाहिँ एउटा ट्रान्ज्याक्सनलाई इक्वल अमाउन्टमा दुईटा डिफ्रेन्ट हेडिङमा इन्ट्री गर्नुपर्छ भनेर भन्छ, त्यसको बेसिक प्रिन्सिपलमा आधारित रहेर, डबल इन्ट्री सिस्टमको बेसिक प्रिन्सिपलमा आधारित रहेर कुनै पनि अर्गनाइजेसनले गर्ने हरेक फाइनेन्सियल ट्रान्ज्याक्सनहरूको इनिसियल डकुमेन्टेसन, जसलाई हामी भाउचर मान्छौँ, यस पछाडि त्योसँग त्यस पछाडि सब्सिडारी बुक, लेजर्स, सब लेजर्सहरू बनाउने, ट्रायल ब्यालेन्स बनाउने, इन्कम स्टेटमेन्ट बनाउने, ब्यालेन्स सिट बनाउने आदि कामहरूबाट कुनै पनि अर्गनाइजेसनको वित्तीय स्थिति भनेको फाइनेन्सियल पोजिसनको एनालाइसिस र डिस्क्राइब गरी जस्ता कामहरू चाहिँ फाइनेन्सियल अकाउन्टिङले गर्छ। त्यसबाट हामीले के थाहा पाउँछौँ भने, त्यसबाट हामीले के गर्छौँ, वित्तीय लेखाविधि, वित्तीय कारोबार भनेको फाइनेन्सियल ट्रान्ज्याक्सनहरूको रेगुलर र सिस्टमेटिक तरिकाले त्यसको डकुमेन्टेसन गरेर रिपोर्टहरू बनाउँछौँ। फाइनेन्सियल अकाउन्टिङको कन्सेप्ट यही नै हो। डबल इन्ट्री सिस्टमबाट बिजनेसका हरेक ट्रान्ज्याक्सनहरूलाई रेकर्ड गर्ने, एनालाइसिस गर्ने र तिनीहरूको रेगुलर र सिस्टमेटिक तरिकाले अकाउन्टिङ गर्ने, अकाउन्टिङ सिस्टम मेन्टेन गर्ने कन्सेप्ट नै चाहिँ हाम्रो फाइनेन्सियल अकाउन्टिङ हो। फाइनेन्सियल अकाउन्टिङको कुराहरू गर्दै गर्दाखेरि, कन्सेप्ट भन्दै गर्दाखेरि हामीले फाइनेन्सियल अकाउन्टिङका फिचर्सहरू यसलाई पनि एकदम ध्यान दिनुपर्ने हुन्छ। किन भन्दाखेरि यसको विशेषताहरू जे हुन्छन्, फाइनेन्सियल अकाउन्टको विशेषताहरू जे हुन्छन्, यसले गर्ने काम, योसँग सँगसँगै आउने अकाउन्ट्सहरू पनि त्यस्तै त्यस्तै भन्ने हुन्छन्। यसका विशेषताहरू चाहिँ के के छन् त एक फेर हेरौँ। पहिलो विशेषता भनेको वित्तीय कारोबारहरूको मात्र अभिलेख वित्तीय लेखाविधिमा राख्छ। यो लेखाविधि कुन हो? वित्तीय लेखाविधि भनेको फाइनेन्सियल अकाउन्टिङ भनिसकेपछि यो अकाउन्टिङ प्रोसेसभित्र चाहिँ फाइनेन्सियल अकाउन्टिङहरूको, फाइनेन्सियल ट्रान्ज्याक्सनहरूको मात्र रेकर्ड राखिन्छ। यसमा डकुमेन्टेसन पार्टहरू, अर्गनाइजेसनलाई राख्नुपर्ने अरू डकुमेन्टेसनका पार्टहरू लगायतका विषयहरू आउँदैन, मात्र फाइनेन्सियली रिलेटेड ट्रान्ज्याक्सनहरूको मात्र अभिलेख राखिन्छ। इम्प्लोइ हायर एन्ड फायरका कुराहरू, त्यस पछाडि आएर सर्भिसका कुराहरू, कुनै पनि विषय चाहिँ फाइनेन्सियल अकाउन्टिङमा राखिन्न, फाइनेन्सियल अकाउन्टिङ अन्तर्गतको डकुमेन्टेसनमा त्यो राखिन्न। मात्र के हुन्छ, अर्गनाइजेसनको फाइनेन्सियल ट्रान्ज्याक्सन यो चाहिँ अर्गनाइजेसन सुरु हुनुभन्दा अगाडिदेखि चलिरहेको हुन्छ। त्यसका सेटअप कस्टहरूको अकाउन्टिङ मेन्टेन गर्नुपर्ने हुन्छ लगायतका विषय र अर्गनाइजेसनलाई चाहिँ लिक्विडेट गरिसके पछाडि, अर्गनाइजेसनलाई बन्द गरिसके पछाडि पनि लिक्विडेटिङ अकाउन्टिङहरू हुने भएको हिसाबले यो चाहिँ निरन्तर चलिरहने प्रक्रिया हो। यो चलि नै रहन्छ। Financial account side by side चलि नै रहन्छ। डे बाई डे यसको सिस्टमहरू मेन्टेन भइरहेको हुन्छ, हरेक चिज भइरहेको हुन्छ। सँगसँगै फाइनेन्सियल अकाउन्टिङको अर्को विशेषता भनेको विश्लेषण र व्याख्या गर्ने विधि हो। फाइनेन्सियल ट्रान्ज्याक्सनहरूको अघि हामीले माथि कन्सेप्टमा पनि हेऱ्यौँ, विश्लेषण र व्याख्या, होइन? कि फिचर्समा पनि यसको फिचर्स नै त्यही हो। फिचर्सको त्यही हुँदै गर्दाखेरि हरेक फाइनेन्सियल ट्रान्ज्याक्सनहरूको एनालाइसिस गर्ने, विश्लेषण गर्ने र त्यो एनालाइसिसका आधारमा त्यसलाई डिस्क्राइब गरेर स्टेक होल्डर्सलाई करेक्ट इन्फर्मेसन सप्लाई गर्ने विशेषता पनि फाइनेन्सियल अकाउन्टिङको रहन्छ। यस पछाडि हाम्रो फोर्थ फिचर्स भनेको सम्पन्न भइसकेको कारोबारको मात्र अभिलेख राखिन्छ। भनाइको अर्थ के हो भने जुन फाइनेन्सियल ट्रान्ज्याक्सनहरू कम्प्लिट भइसके, भोलि मैले कसैलाई पेमेन्ट गर्नु छ, त्यसको इन्ट्री आजको फाइनेन्सियल अकाउन्टिङले राख्दैन, त्यसको रेकर्ड भोलिको फाइनेन्सियल अकाउन्टिङमा हुन्छ। भनाइको मतलब जुन चाहिँ ट्रान्ज्याक्सनहरू कम्प्लिट भइसकेको छ त्यो ट्रान्ज्याक्सनहरूको मात्र रेकर्ड चाहिँ फाइनेन्सियल अकाउन्टिङले राख्छ। र लास्टली यसको फिचर्स भनेको अन्तिम फिचर तर एकदमै इम्पोर्टेन्ट फिचर भनेको चाहिँ सर्वमान्य स्वीकृत लेखाविधिका सिद्धान्त भनेको generally accepted accounting principle, GAAP कन्सेप्टमा आधारित भएर फाइनेन्सियल अकाउन्टिङले अपरेट गर्छ। हामीले फाइनेन्सियल अकाउन्टिङको कन्सेप्ट र फिचर्स हेरिसक्यौँ। अब हामी हेर्नेछौँ फाइनेन्सियल अकाउन्टिङको अब्जेक्टिभ्स। तपाईँहरू के एउटा विषयमा के क्लियर हुनुहोस् भने कुनै पनि टपिकको features, objectives, importance and functions यो चारवटा विषयहरू रिलेटेड हुन्छ। यसको विशेषताहरू जे हुन्छन् कुनै पनि टपिकको त्यो त्यस्तै त्यस्तै खालको अथवा त्यो विशेषताहरूसँग रिलेटेड उद्देश्यहरू हुन्छन् र उद्देश्यहरूसँग रिलेटेड त्यसको महत्त्व हुन्छ र त्यसको कार्यहरू पनि हुन्छ। भन्दै गर्दाखेरि हामी धेरै सिमिलर पोइन्ट्सहरू यो चारवटा टपिकमा पाउन सक्छौँ। अब अब्जेक्टिभ्स एक फेर हामी फाइनेन्सियल अकाउन्टिङको अब्जेक्टिभ्स हेरौँ है त। अब्जेक्टिभ्समा हाम्रो के के अब्जेक्टिभ्स छ त? फाइनेन्सियल अकाउन्टिङ सिस्टम मेन्टेन गर्नु अथवा फाइनेन्सियल अकाउन्टिङको अब्जेक्टिभ्स चाहिँ के के हो त भन्दाखेरि वित्तीय कारोबारहरूको अभिलेख राख्नु, फाइनेन्सियल ट्रान्ज्याक्सन्सहरूको डकुमेन्टेसन गर्नु। भनेको मतलब अघि पनि हामीले फिचर्समा हेऱ्यौँ अनि कन्सेप्टमा पनि हेऱ्यौँ, फाइनेन्सियल अकाउन्टिङ राखिने भनेकै फाइनेन्सियल ट्रान्ज्याक्सन्सहरूको रेगुलर र सिस्टमेटिक डकुमेन्टेसनको लागि हो। भनेपछि यसको उद्देश्य त पहिलो उद्देश्य नै हाम्रो के हुन्छ? फाइनेन्सियल ट्रान्ज्याक्सन्सहरूको डकुमेन्टेसन राख्नु, रेकर्ड राख्नु पहिलो उद्देश्य। हाम्रो फाइनेन्सियल अकाउन्टिङको दोस्रो अब्जेक्टिभ भनेको सञ्चालन नतिजा निश्चित गर्नु भनेको अपरेटिङ रिजल्ट्सलाई डिटरमाइन गर्नु। अपरेटिङ रिजल्ट्स भनेको अघि हामीले चाहिँ कन्सेप्टमा पनि छलफल गरेका थियौँ। के हो अपरेटिङ रिजल्ट्स भनेको? ट्रायल ब्यालेन्स, इन्कम स्टेटमेन्ट हैन, त्यो अपरेटिङ प्रफिटहरू, अपरेटिङ लसहरू हैन, अपरेटिङ इन्कम, अपरेटिङ एक्सपेन्स लगायतका विषयहरूलाई चाहिँ डिटरमाइन गर्नु पनि फाइनेन्सियल अकाउन्टिङको अब्जेक्टिभ हो। तेस्रो अब्जेक्टिभ भनेको वित्तीय अवस्थाको चित्रण गर्नु। कुनै पनि संस्थाको फाइनेन्सियल पोजिसन कस्तो छ थाहा पाउने बाटो भनेको स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन यानि कि ब्यालेन्स सिट हो। अघि पनि हामीले चर्चा गऱ्यौँ, ब्यालेन्स सिट प्रिपेयर गर्ने काम पनि a kind of financial accounting भएको हिसाबले फाइनेन्सियल अकाउन्टिङको मेन अब्जेक्टिभ वित्तीय अवस्थाको चित्रण गर्नु र योसँग रिलेटेड फाइनेन्सियल इन्फर्मेसनहरू एभाइलेबल गराउनु, यो दुईटा कारण चाहिँ फाइनेन्सियल अकाउन्टिङको मेजर अब्जेक्टिभमा आउँछ। सँगसँगै अघि हामीले कन्सेप्टमै पनि यो चर्चा गरिसकेको विषय हो साथीहरू। सँगसँगै जुन वित्तीय जानकारीहरू, जुन फाइनेन्सियल इन्फर्मेसनहरू हामीले फाइनेन्सियल अकाउन्टिङ मेथडबाट अथवा फाइनेन्सियल अकाउन्टिङको थ्रुबाट पाउँछौँ, त्यसको चाहिँ एनालाइसिस र डिस्क्राइब भनेको विश्लेषण र व्याख्या गर्ने पनि फाइनेन्सियल अकाउन्टिङको अब्जेक्टिभ्स हो। धेरै सिमिलर छ है। र सँगसँगै यो हेर्दै गर्दाखेरि हामी एट अ ग्ल्यान्स है, यही सँगसँगै एक फेर functions and importance and functions of financial accounting यो पनि हेरिहालौँ। सिमिलर छ है। पूर्ण अभिलेख, यसको पहिलो इम्पोर्टेन्स अथवा यसको पहिलो कार्य, यसको महत्त्व के को लागि छ भने पूर्ण अभिलेख भनेको हामीले फाइनेन्सियल अकाउन्टिङको हेल्पले, फाइनेन्सियल अकाउन्टिङको एप्लिकेसनबाट कुनै पनि इन्स्टिट्युसनको कम्प्लिट फाइनेन्सियल ट्रान्ज्याक्सन्सको रेकर्ड हामीले पाउन सक्छौँ। केबाट? फाइनेन्सियल अकाउन्टिङको एप्लिकेसनबाट। त्यो कारणले गर्दाखेरि पनि फाइनेन्सियल अकाउन्टिङ एप्लाई गर्न पर्छ, इम्पोर्टेन्ट छ। र फाइनेन्सियल अकाउन्टिङले गर्ने काम हरेक फाइनेन्सियल इन्स्टिट्युसन्सको, हरेक अर्गनाइजेसनको, हरेक बिजनेसको फाइनेन्ससँग रिलेटेड, इकोनोमिकल्ली रिलेटेड ट्रान्ज्याक्सन्सहरूको रेकर्ड राख्छ र त्यो रेकर्ड चाहिँ एकै ठाउँमा पाउने ठाउँ, एउटै ठाउँमा पाउने ठाउँ भनेको चाहिँ फाइनेन्सियल अकाउन्टिङका टाइप्सहरू, फाइनेन्सियल अकाउन्टिङका स्टेटमेन्टहरू हुन्। सँगसँगै सञ्चालन परिणामको ज्ञान, अघि हामीले सञ्चालन नतिजा भनेको निश्चित गर्नु उद्देश्य हेरेका थियौँ र अहिले आएर हाम्रो महत्त्व के देखियो भने सञ्चालन परिणामको ज्ञान भनेको जुन यो अब्जेक्टिभमा हामीले डिस्कस गऱ्यौँ, अपरेटिङ रिजल्ट्सको डिटरमाइन गर्नु एउटा अब्जेक्टिभ हो भने यसको एउटा काम चाहिँ अपरेटिङ रिजल्टको इन्फर्मेसन दिनु, अपरेटिङ रिजल्ट्सको सँग रिलेटेड इन्फर्मेसनहरू स्टेक होल्डरलाई, म्यानेजमेन्टलाई एभाइलेबल गराउनु पनि यसको एउटा काम हो। सँगसँगै वित्तीय स्थितिको ज्ञान, फाइनेन्सियल पोजिसनको नलेज दिने काम, नलेज रिलेटेड इन्फर्मेसनहरू फ्लो गर्ने काम पनि के को हो? फाइनेन्सियल अकाउन्टिङको। र अर्को एउटा मेजर काम, सबैभन्दा मेजर काम चाहिँ के हो भने फाइनेन्सियल अकाउन्टिङ नै एउटा त्यस्तो मिन्स हो, एउटा त्यस्तो विधि हो जुन विधिको थ्रुबाट संस्थामा भइरहेका कुनै पनि गल्तीहरू र कृत्य कामहरू पत्ता लगाउन सकिन्छ। फ्रड्स एन्ड इरर्स है। इरर्स भनेको गल्ती र फ्रड्स भनेको कृत्य है। फाइनेन्सियल अकाउन्टिङको सिस्टमबाट नै, फाइनेन्सियल अकाउन्टिङ भनेको अर्थात् वित्तीय लेखा विधि यस्तो विधि हो जसको प्रयोग गरेर, जुन विधिको प्रयोग गरेर संस्थामा भइरहेका गल्ती, संस्थाका आर्थिक कारोबारमा देखिएका गल्ती, रेकर्ड राख्ने क्रममा देखिएका गल्ती र जान जान नियतवश गरिएको कृत्य कामहरू पनि हामीले फाइनेन्सियल अकाउन्टिङको एप्लिकेसनबाट थाहा पाउन सक्छौँ। यी थिए हाम्रा अब्जेक्टिभ्स र इम्पोर्टेन्स अथवा फङ्सन्सहरू।
अब हामी हेर्नेछौँ फाइनेन्सियल अकाउन्टिङको नेचर एन्ड स्कोप भनेको फाइनेन्सियल अकाउन्टिङ कुन कुन सेक्टरमा चाहिँ एप्लिकेबल हुन्छ त, यसको स्कोप है, यसको स्कोप के के हो, स्कोप अनुसारको नेचर हुन्छ है। यो फाइनेन्सियल अकाउन्टिङको चाहिँ स्कोप जहाँ जहाँ छ त्यो त्यो ठाउँमा सोही प्रकृतिको कामहरू चाहिँ गर्छ। जस्तो हामी एक्जाम्पलको लागि हेरौँ, यसको स्कोपहरू कहाँ कहाँ छ त, फाइनेन्सियल अकाउन्टिङ कुन कुन सेक्टरमा एप्लिकेबल छ। पहिलो सेक्टर भनेको बिजनेस अर्गनाइजेसन, व्यापारिक सङ्गठन है। व्यापारिक सङ्गठनमा फाइनेन्सियल अकाउन्टिङ किन युज हुन्छ? किनभने व्यापारिक सङ्गठनलाई आफ्नो बिजनेसको सँग रिलेटेड फाइनेन्सियल ट्रान्ज्याक्सन्सहरू राख्न सबैभन्दा धेरै समस्या हुन्छ, किन त्यहाँ multiple number of financial transactions हुन्छ। र सँगसँगै बिजनेस अर्गनाइजेसनलाई आफ्नो अपरेटिङ रिजल्ट र फाइनेन्सियल पोजिसन्सको पनि टाइमली अपडेट चाहिरहने हुन्छ। सँगसँगै गैर सङ्गठन भनेको नन प्रफिटेबल अर्गनाइजेसनहरूको लागि पनि फाइनेन्सियल अकाउन्टिङ एप्लिकेबल हुन्छ। नन प्रफिटेबलमा आफ्नो सर्भिस कति अमाउन्टको सर्भिसहरू प्रोभाइड भयो हैन, त्यस पछाडि गएर हामीले हामीसँग रहेका एसेटहरूको क्यालकुलेसन जुन हामी स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन यानि कि ब्यालेन्स सिटबाट पत्ता लगाउँछौँ, ब्यालेन्स सिटहरू प्रिपेयर गर्छौँ, हाम्रो लायबिलिटिजहरूको जानकारी लिनका लागि पनि नन प्रफिटेबल अर्गनाइजेसनलाई पनि फाइनेन्सियल अकाउन्टिङ सिस्टम एप्लिकेबल हुन्छ। गभर्मेन्ट इन्स्टिट्युसन्समा पनि फाइनेन्सियल अकाउन्टिङ सिस्टम एप्लिकेबल हुन्छ। किन? गभर्मेन्टमा सबैभन्दा धेरै फाइनेन्सियल ट्रान्ज्याक्सन्सहरू हुने गर्छ। गभर्मेन्टले पुरै कन्ट्रीको इकोनोमीहरू, त्यसमा रिलेटेड सर्भिस सेक्टरहरू, त्यस पछाडि प्रोडक्सन सेक्टरहरू, बिजनेस सेक्टरहरू, इन्डस्ट्री सेक्टरहरू, सबै सेक्टरको चाहिँ फाइनेन्स मोबिलाइज गराउने अथराइज बडी गभर्मेन्ट हुन्छ, गभर्मेन्टको रुल्सहरू हुन्छ। सो फन्डहरू मोबिलाइज गराउनका लागि, बजेटहरू मोबिलाइज गराउनका लागि र आफ्नो डेभलपमेन्टहरू, इन्डेक्सहरू निकाल्नका लागि, जिडिपी, नेसनल इन्कमहरू क्यालकुलेट गर्नका लागि पनि फाइनेन्सियल अकाउन्टिङ सिस्टम हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट फाइनेन्सियल अकाउन्टिङ चाहिँ गभर्मेन्ट इन्स्टिट्युसनमा आफ्नो ट्रान्ज्याक्सन्सहरूको रेकर्ड, रेभेन्यू जेनेरेसनको रेकर्ड राख्नको लागि क्यापिटलाइज हुने गर्छ। त्यस पछाडि नन गभर्मेन्ट अर्गनाइजेसन, यो गैर व्यापारिक सङ्गठनहरू जस्तै हो, नन गभर्मेन्टल अर्गनाइजेसनमा पनि फाइनेन्सियल अकाउन्टिङ चाहिँ एप्लिकेबल हुन्छ। किन हुन्छ भन्दाखेरि यसमा रहेका लाइबिलिटिजहरू, यसमा रहेका डोनेसन, विभिन्न सोर्सबाट आएका डोनेसनहरूको रेकर्डहरू राख्नुपर्ने हुन्छ, जुन चाहिँ फाइनेन्सियल अकाउन्टिङ सिस्टमले धेरै सजिलो बनाउँछ। र अर्को भनेको सोल प्रोभाइडर रहेको फर्म्सहरू, व्यक्ति तथा व्यक्तिगत फर्महरू, अडिट फर्म, ल फर्म, जसलाई चाहिँ एक व्यक्तिले रन गरिरहेको हुन्छ, उहाँहरूले पनि आफ्नो इन्कम एन्ड एक्सपेन्स को क्याटेगोराइजेसनको लागि फाइनेन्सियल अकाउन्टिङको युज गर्ने गर्छन्। र कुनै पनि पेसामा संलग्न व्यक्तिहरूले फाइनेन्सियल अकाउन्टिङ सिस्टम युज गर्छन्। कुनै पनि पेसामा, चाहे त्यो डक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे पत्रकार होस्, जो कोही आय आर्जनको मा जोडिएको हुन्छ, जो कोही आफ्नो डेली लिभलीहुडको लागि रेभेन्यू जेनेरेट गरिरहेको हुन्छ, हर कोही इन्कम जेनेरेट गर्ने व्यक्तिसँग चाहिँ फाइनेन्सियल अकाउन्टिङ एप्लिकेबल हुन्छ। हामी हेर्नेछौँ फाइनेन्सियल अकाउन्टिङको लिमिटेसन्स। पहिलो लिमिटेसन्स यसको चाहिँ के हो, के आउँछ भन्दाखेरि समग्र नतिजा मात्र उपलब्ध गराउँछ, भनेको फाइनल रिजल्ट मात्रै एभाइलेबल गराइदिन्छ। स्टेक होल्डर्सलाई दिनपर्ने इन्फर्मेसनहरू, जुन जुन इन्फर्मेसनहरू फाइनेन्सियल अकाउन्टिङको एप्लिकेसनबाट हामीलाई एभाइलेबल हुन्छ, त्यो भनेको चाहिँ फाइनल रिजल्टहरू मात्रै हुन्छ। सँगसँगै अर्को ड्रब्याक भनेको अथवा अर्को लिमिटेसन्स भनेको चाहिँ मूल्य निर्धारणमा सहयोगी हुँदैन। कुनै पनि प्रडक्टको प्राइस डिटर्मिनेसनको लागि फाइनेन्सियल अकाउन्टिङले कुनै पनि हेल्प गर्दैन। कस्ट डिटर्मिनेसनको लागि चाहिने डाटाहरू, इन्फर्मेसन सोर्सहरू यसले दिन सक्दैन र त्यो कारणले पनि कस्ट डिटर्मिनेसन अथवा मूल्य निर्धारणमा को प्रक्रियामा, त्यो प्रोसेसमा फाइनेन्सियल अकाउन्टिङ अथवा यसका कुनै पनि मिन्स पार्टिसिपेटेड हुँदैनन्, त्यसमा सहभागी हुँदैनन्। तेस्रो लिमिटेसन छ लागत नियन्त्रण नगरिने, कस्ट रिडक्सनका कुराहरू, के भन्छ प्रफिट म्याक्सिमाइजेसनका कुराहरू, जुन कस्ट रिडक्सनको एउटा पाटो हो, त्यसमा र मेटेरियल्सका कुराहरू, मेनली कुनै पनि प्रडक्टमा लाग्ने कस्टलाई कन्ट्रोल गर्ने विषयहरू, कस्ट कन्ट्रोलका फ्याक्टर्सहरू यसमा इन्क्लुड हुँदैन। फाइनेन्सियल अकाउन्टिङको मेथडबाट कस्ट कन्ट्रोल हुँदैन, यसलाई मात्र रेकर्ड राख्ने हुनाले यसबाट कस्ट कन्ट्रोल हुँदैन। अर्को भनेको लागतको वर्गीकरण नहुने। भनाइको अर्थ हामीले हाम्रो बिजनेस ट्रान्ज्याक्सन्सको पिरियडमा, हाम्रो एक्टिभिटिजहरू रन गर्ने पिरियडमा several types of cost incur भएको हुन्छ। सर्भिस कस्ट हुन्छ, प्रडक्ट कस्टहरू हुन्छ, लगायत लगायत त्यो कस्टहरूको चाहिँ क्याटेगोराइजेसन फाइनेन्सियल अकाउन्टिङले गर्दैन। लागत जुन जुन कस्ट, कुन कस्ट कहाँ लागे, मैले अघि पनि माथि भने समग्र नतिजामा मात्रै उपलब्ध हुन्छ एउटा कुरो। र लागतको वर्गीकरण नहुने भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कस्टहरू सेभरल टाइप्स अफ कस्ट हुन्छन्, जुन हामीले लोवर स्ट्यान्डर्ड्सहरूमा पढेर आएका छौँ, थर्ड इयर सेकेन्ड इयरतिर हामीले पढेर आएका छौँ। त्यो लागतहरू, त्यो कस्टहरूको चाहिँ क्याटेगोराइजेसन फाइनेन्सियल अकाउन्टिङको मेथडबाट गर्न सकिँदैन। अर्को भनेको मापदण्डको प्रणाली दिन सक्दैन, नसक्ने यसको अर्को लिमिटेसन छ। यो यसमा चाहिँ के बुझ्न सकिन्छ भने जुन क्राइटेरिया हामीलाई हुन्छ, कुनै पनि एउटा एक्टिभिटिज रन गर्ने क्राइटेरियाहरू हुन्छ, त्यो क्राइटेरियाको सिस्टम चाहिँ फाइनेन्सियल अकाउन्टिङले दिन सक्दैन। यसले मात्र रेकर्ड राख्छ, त्यो रेकर्डको आधारमा एनालाइसिस गर्छ र रिपोर्टहरू दिने भएको हिसाबमा क्राइटेरियाको सिस्टम यसले दिन सक्दैन। अर्को भनेको मैले अघि माथि पनि हामीले चर्चा गरेका थियौँ, लागत सम्बन्धी जानकारीहरू उपलब्ध गराउन सक्दैन, असफल हुन्छ, कम्प्लिट फेलर हो। कस्ट र कस्टसँग रिलेटेड इन्फर्मेसनहरू फाइनेन्सियल अकाउन्टिङको कुनै पनि मिन्सले दिन सक्दैन, कम्प्लिट फेलर हो यो केसमा। र अर्को भनेको चाहिँ लागत पत्ता लगाउन नसक्ने, एक्चुअल कस्ट कति हो त, कुनै पनि प्रडक्टको एक्चुअल कस्ट कति हो भन्ने कुरो फाइनेन्सियल अकाउन्टिङको मेथडबाट एप्लाई हुन सक्दैन। यसका लागि हामीलाई कस्ट अकाउन्टिङ भन्ने विषयहरू चाहिन्छ प्राइस डिटर्मिनेसनका लागि, हैन, यस पछाडि आएर कस्ट कन्ट्रोलका लागि, कस्टको क्याटेगोराइजेसनका लागि फाइनेन्सियल अकाउन्टिङ कम्प्लिट फेलर हुन्छ। र यसका लागि हामीलाई एप्लिकेबल हुने अकाउन्टिङ मिन्स भनेको, अकाउन्टिङ टाइप भनेको कस्ट अकाउन्टिङ हो। र यी थिए फाइनेन्सियल अकाउन्टिङका लिमिटेसन्सहरू। यो सँगै आजको यो भिडियोमा हामीले फाइनेन्सियल अकाउन्टिङका कम्प्लिट विषयहरू बुझ्ने कोसिस गऱ्यौँ, यो विषयमा चर्चा गऱ्यौँ। हामीले यसका कन्सेप्टहरू हेऱ्यौँ। सबैभन्दा पहिला फाइनेन्सियल अकाउन्टिङ भनेको के हो त्यो हेऱ्यौँ। त्योसँग त्यस पछाडि हामीले फाइनेन्सियल अकाउन्टिङको फिचर्सहरू के के हो त्यो हेऱ्यौँ। त्यस पछाडि हामीले अब्जेक्टिभहरू हेऱ्यौँ जुन फिचरसँग अलमोस्ट सिमिलर थियो। इम्पोर्टेन्स र फङ्सन्स हेऱ्यौँ, त्यो पनि फिचर्स र अब्जेक्टिभसँग अलमोस्ट सिमिलर थियो। यस पछाडि हामीले नेचर हेऱ्यौँ, स्कोप हेऱ्यौँ, फाइनेन्सियल अकाउन्टिङ कुन कुन सेक्टरमा एप्लिकेबल छ भन्ने विषय हेऱ्यौँ र फाइनली फाइनेन्सियल अकाउन्टिङको लिमिटेसन्सहरू हेऱ्यौँ र फाइनेन्सियल अकाउन्टिङको लिमिटेसन्सलाई ओभरकम गर्नका लागि कुन टाइप अफ अकाउन्ट हामीले युज गर्छौँ त्यो पनि हेऱ्यौँ। र विथ this यति भन्दै आजको लागि म यो भिडियो कन्क्लुड गर्दैछु। यहाँहरूलाई यो भिडियो हेल्पफुल लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा म यहाँहरूलाई फेरि भेट्नेछु यस्तै अर्को एउटा इम्पोर्टेन्ट टपिकको डिटेल एक्सप्लेनेसन लिएर। Till then, stay tuned, stay motivated, stay positive and take care. नमस्ते।